हजुर, सम्पूर्णमा नमस्कार। आज म यो पाखरीबास कालो बङ्गुरसँग सम्बन्धित के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने एउटा भिडियो लिएर आएको छु र तपाईहरुलाई मन परेको खण्डमा यो भिडियोलाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरेर केही प्रतिक्रिया जनाउनुहोला। आज मैले यो जस्तो कि पाखरीबास कालो बङ्गुरको बारेमा यो नेपालको एउटा ठुलो सम्भावना भएको र सम्भावना बोकेको यो पाखरीबास कालो बङ्गुर, यो पाखरीबास कृषि अनुसन्धान केन्द्रले यसलाई सिफारिस गरेको र यसलाई रिसर्च गरेर निकालेको एउटा यो बङ्गुर हो। अब यसको व्यावसायिक विकासमा चाहिँ के के कुराहरूलाई हामीले अवलम्बन गर्न सकिएको खण्डमा चाहिँ यसले हामीलाई चाहिँ अधिकतम मात्रामा फाइदा गर्छ भन्ने सन्दर्भको कुरा लिएर नै म तपाईहरुसँग उपस्थित भएको छु। र यही सन्दर्भमा मैले चाहिँ कति भन्दाखेरि 11वटा यस्ता टिप्सहरू चाहिँ लिएर आएको छु। 11वटा यस्ता कुराहरू चाहिँ तपाईले मनन गर्नुभयो अथवा यसलाई अधिकांश हिसाबमा यसलाई चाहिँ तपाईले त्यो एउटा पालना गर्नुभयो भने तपाईले यसबाट चाहिँ धेरै सफलता प्राप्त गर्नुहुन्छ भन्ने सन्दर्भको भिडियो हो यो। र यही सन्दर्भमा म तपाईलाई पहिलो के के कुराहरू चाहिँ 11वटा चाहिँ त्यस्ता के के कुरा हुन सक्छ हो त्यो कुराहरूको बारेमा चाहिँ म तपाईलाई विस्तृत रूपमा भन्न गइरहेको छु। तपाई विदेशमा रहनुभएको छ भने नेपालमा आएर तपाईले के के काम गर्ने, नेपालमै रहनु भएको छ भने पनि नेपालमा के के कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा यो भिडियोले तपाईलाई धेरै मात्रामा सहयोग गर्न सक्छ भन्ने मैले यो चाहिँ मेरो ठम्मै रहेको छ। र सबभन्दा पहिलो तपाईले पाखरीबास कालो बङ्गुर पाल्दाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि पहिला चाहिँ तपाईले छनौट गर्ने। के छनौट गर्ने भन्दाखेरि अब यस्तो विभिन्न कुराहरू ल छनौटमा तपाईले मासुको लागि काम गर्ने कि अथवा बच्चा उत्पादन गर्ने, माउ पालन गर्ने भन्ने यो दुईटा मध्ये एउटा चाहिँ छनौट गर्नुपर्ने हुन्छ र त्यही छनौट अनुसार तपाईले काम गर्नुपर्छ हैन। माउको हिसाबले काम गर्ने हो भने त्यसको अलग तरिका छ र मासुको लागि काम गर्ने हो भने त्यसको अलग तरिका छ। मासुको लागि काम गर्दाखेरि चाहिँ तपाईलाई त्यति दाना पर्याप्त मात्रामा दाना पुर्याउँदा हुन्छ, तर माउको लागि काम गर्ने हो भने त्यसले भाले खोज्छ, त्यो भालेको व्यवस्थापन गर्नुपर्नेदेखि लिएर त्यसले बच्चा पाउँछ त्यसको व्यवस्थापन, अब कहिले कहिले राति बच्चा पाउने हुन्छ त्यसको व्यवस्थापन, विविध कुराहरू छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँले माउ पाल्दाखेरिका ध्यान दिनुपर्ने कुराहरू चाहिँ अलग छ भने बुच्चा जो चाहिँ मासुको लागि हो त्यो मासुको लागि चाहिँ तपाईँले पाल्दाखेरि तपाईँले दानाको पर्याप्त मात्रामा व्यवस्थापन गरे पुग्छ। हो, यो दुईटा कुरा चाहिँ तपाईँले छान्नुपर्ने हुन्छ। यो दुईटा कुरा छानिसकेपछि तपाईँ अब पाखरीबास कालो बङ्गुरमा तपाईँले बच्चा उत्पादन गर्ने वा मासु उत्पादन गर्ने, यो दुईटा कुरा चाहिँ तपाईँले पहिलो छनौट गर्नुपर्छ। यो छनौट तपाईँले गरिसक्नु भएपछि यसमा पनि केही कुराहरू छन्। तपाईँ माउ पाल्ने हो भने तपाईँले त्यही अनुसारको खोर व्यवस्थापन गर्नुपर्ने हुन्छ। सामान्य खोर गर्दाखेरि पनि हुन्छ र बुच्चाको लागि चाहिँ बुच्चा पालनमा चाहिँ तपाईँको त्यो माउभन्दा पनि अझ सामान्य खालको खोर व्यवस्थापन गर्दा हुन्छ हैन। यो चाहिँ छनौट गर्ने तरिकाको बारेमा तपाईँलाई भने र यसमै पनि एउटा छुट्टै भिडियो बन्न सक्छ है साथीहरू हो। म त्यसको लागि अलग्गै एउटा भिडियो लिएर आउन सक्छु र आज चाहिँ म 11वटा यस्ता कुराहरूको बारेमा चाहिँ म तपाईँलाई भन्न गइरहेको छु। एउटा पहिलो चाहिँ छनौटको बारेमा मैले सकेँ। अब दोस्रोमा चाहिँ प्राविधिक पक्षहरूको बारेमा चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्छ। यो बङ्गुर पालन भनेको चाहिँ प्राविधिक पक्षलाई पनि ध्यान दिनुपर्ने हुन्छ र त्यसमा तपाईँले प्राविधिक पक्षहरूको बारेमा कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँले यो पाठाहरू छान्दाखेरि चाहिँ तपाईँले कस्तो पाठाहरू छान्ने भन्ने हुन्छ हैन। अलि लामो परेको, सलक्क परेको, चिल्लो अनि कान अलिकति लोब्रिएको कान, लपक्क परेको कान, खुट्टा अलिकति लामो लामो, खास गरी भन्यो भने ज्यान अलिकति सानैमा अलिकति लामो भएको हो, त्यो कुरा भयो। त्योदेखि लिएर यसलाई चाहिँ बुच्चा बनाउने, जस्तो कि तपाईँले त पाठा किनेर ल्याउनुहुन्छ, त्यो चाहिँ त्यो खसी नबनाइकन तपाईँले ल्याउनुहुन्छ भने यसलाई खसी बनाउने हो, त्यो चाहिँ त्यो प्राविधिक पक्षलाई पनि तपाईँले जान्नुपर्ने हुन्छ। त्यसपछि बर्सातको समय अथवा गर्मी समयमा भने त्यहाँ किरा पर्ने सम्भावनाहरू पनि हुन्छ, हो त्यो कुराहरूलाई पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ, होइन। अनि त्यसपछि सुई लगाउने कुराहरू हुन्छ, यसलाई रोग लाग्ने कुराहरू हुन्छ, हो त्यो कुराहरूलाई पनि तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ। भने यो बारेमा पनि तपाईँले सामान्यभन्दा सामान्य जानकारी चाहिँ तपाईँले लिनुपर्ने हुन्छ। यदि तपाईँ सुरु सुरुमा चाहिँ प्राविधिक पाटोमा आफ्नो नजिकका यस्ता चाहिँ पशु प्राविधिकसँग तपाईँले बङ्गुरमा काम गर्ने पशु प्राविधिकसँग चाहिँ तपाईँले समन्वय गरेर बिस्तारै त्यो सुई लाउने अनि रोग किरा लागेका कुराहरू र खसी बनाउने यस्ता जुन प्राविधिक पक्षहरू छ, जस्तो अब बिरामी भयो होइन, बिरामी भयो भने पनि तपाईँले त्यसको रोग के हो भनेर त्यसलाई पहिचान गरेर तपाईँले आफैले चाहिँ त्यो थाहा पाउनुपर्ने हुन्छ होइन। यस्तो कुराहरू चाहिँ तपाईँले सिक्नुपर्ने हुन्छ। यो प्राविधिक पाटोलाई तपाईँले एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि तेस्रो कुरा छ, म अब तेस्रो कुरामा आएँ। तेस्रो कुरा भनेको चाहिँ के हो भन्दाखेरि दानाको व्यवस्थापन। दानाको व्यवस्थापनको बारेमा कुरा गर्दाखेरि तपाईँ दुई प्रकारका हुन्छ दाना। एउटा तपाईँले विकासे दाना जो चाहिँ नि रेडिमेड हुन्छ त्यो किनेर ल्याएर खुवाउने हो। त्यसो हुँदाखेरि चाहिँ तपाईँले पैसा मात्र लगानी गर्दा हुन्छ, दाना चाहिँ बजारबाट तपाईँले किनेर ल्याएर सर्लक्क दियो, बिहान बिहान दिउँसो बेलुका 3 पटक दिँदा पनि भयो अथवा 2 पटक दिँदा पनि भयो, तपाईँले त्यसरी गरेर पनि पाल्न सक्नुहुन्छ। तर स्थानीय उसमा पाइने खालको दानाको व्यवस्थापन गर्ने हो भने चाहिँ तपाईँले त्यसलाई अब फर्सीको सिजनमा फर्सी, इस्कुसको सिजनमा इस्कुस, अनि त्यसपछि बन्दा साग अनि जङ्गली अब यस्तै खालको के के पाइन्छ त्यो कुराहरू ल्याएर चाहिँ पकाएर हुन्छ कि त्यसपछि अब त्यो स्थानीय दाना बनाउने प्रविधि तरिकाहरू छन्। त्यसमा चाहिँ तपाईँले धेरैवटा बङ्गुर पाल्दाखेरि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि अनिवार्य रूपमा त्यो जाँड रक्सी बनाएकै हुनुपर्छ। त्यसो भयो भने तपाईँले त्यो तपाईँले भने अनुसारको चाहिँ बङ्गुर पाल्न सक्नुहुन्छ। दाना व्यवस्थापनमा चाहिँ तपाईँले पर्याप्त मात्रामा चाहिँ त्यो समय दिनुपर्ने हुन्छ। यो दाना व्यवस्थापनमा चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ तपाईँको तेस्रो कुरा भयो। अब चौथो कुरा छ। चौथो कुरा के हो भन्दाखेरि योजना तर्जुमा। हरेक जुनसुकै काम गर्दाखेरि योजना तर्जुमा गर्नुपर्ने हुन्छ। योजना तर्जुमा बिनाको तपाईँले काम सुरु गर्नुभयो भने त्यो कामले चाहिँ गति लिन सक्दैन, त्यसले तपाईँ सही ठाउँमा पुग्न सक्नुहुन्न। तपाईँ कुन ठाउँबाट हिँडेर कुन ठाउँमा पुग्ने, जस्तै तपाईँ झापाबाट कञ्चनपुर पुग्नु छ भने तपाईँ महेन्द्र राजमार्गको बाटो हिँड्नु पर्यो। तपाईँ त्यहाँबाट चाहिँ त हिले अनि त माथि चाहिँ नि चाइना बोर्डरतिर जानुभयो भने तपाईँ त्यो पुग्नुहुन्न। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ योजनामा चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँले मानिलिउँ यो वर्ष दुईवटा बङ्गुर बेच्नुभयो भने अब अर्को वर्ष कतिवटा 4वटा बेच्ने होइन, त्यसपछि अर्को वर्ष चाहिँ 8वटा बेच्ने हो। यसरी चाहिँ तपाईँले योजना बनाउँदै जानुपर्ने हुन्छ। हो त्यो योजना बनाउँदै जाँदाखेरि तपाईँको योजना बमोजिम चाहिँ त्यहाँ फेरि अब दानाको कति व्यवस्थापन गर्ने, जनशक्ति कसरी व्यवस्थापन गर्ने, ढुवानीको कामहरू कसरी गर्ने हो, यस्ता खालका कुराहरूमा तपाईँले योजना बनाउनु पर्ने हुन्छ। त्यसपछि त्यसमा चाहिँ आर्थिक पाटोको पक्षमा पनि योजना बनाउनु पर्ने हुन्छ। हो यसरी त्यो योजनालाई चाहिँ तपाईँले अब त्यसमा खोरका कुराहरू हुन्छन्, दानाका कुरा हुन्छन्, पाठापाठीका कुरा हुन्छन्, यी कुराहरू सबै खालका त्यो योजनाभित्र चाहिँ जस्तो तपाईँले बङ्गुरको पाठा के अरे मासु अथवा बुच्चाहरू ठुल्ठुलो त बनाउनु भयो, तर त्यसलाई कहाँनिर लगेर बेच्ने हो, यो कुराको व्यवस्थापन पनि हुनुपर्छ। यो सम्पूर्ण कुराहरूको चाहिँ तपाईँले योजना तर्जुमा गरेर काम गर्नुपर्ने हुन्छ। हो त्यसले गर्दाखेरि तपाईँको योजना चाहिँ यो पाखरीबासे कालो बङ्गुर पाल्ने उसमा चाहिँ तपाईँले अनिवार्य त्यो योजना चाहिँ चाहिन्छ। त्यसपछि अब अर्को पाँचौँ नम्बरको कुरा तपाईँले के ध्यान दिनुपर्छ भनेदेखि पाँचौँ नम्बरमा चाहिँ बजार व्यवस्थापनको कुराहरू। बजार व्यवस्थापनको कुरामा धेरै नेपाली यो कृषकहरूमा चाहिँ यो बजार व्यवस्थापनसँग सम्बन्धित कुरामा अनभिज्ञ रहेको पाइन्छ। जस्तै कि मानिलिउँ बङ्गुर चाहिँ एकदम सस्तो भएको बेलामा मानिसहरू हतासिएर बङ्गुरै नपालिदिने होइन, बङ्गुरै नपाल्ने, त्यत्तिकै खाली राखिदिने अनि त्यस्तो खालको त्यो देखिन्छ।
अनि जब मूल्य आउँछ, राम्रो मूल्य आउँछ, अनि सबैले चाहिँ नि बङ्गुरको पाठापाठी हाल्ने, बङ्गुर उत्पादन गर्ने। अनि सबैले उत्पादन गरेपछि फेरि के हुन्छ, फेरि बजारमा चाहिँ सस्तो हुन जान्छ। हो, यो कुरालाई तपाईँले मध्यनजर गरेर चाहिँ के हुन्छ है, सस्तो हुँदाखेरि पनि तपाईँले चाहिँ बङ्गुरको पाठापाठी बरु त्यो बेलामा सस्तोमा प्रशस्तै मात्रामा किनेर ल्याएर चाहिँ तपाईँले उत्पादन गर्नुपर्छ। त्यो हुने बित्तिकै के हुन्छ भने कि थोरै समय मात्र त्यस्तो समयहरू चाहिँ थोरै मात्र आउँछ, धेरै समय आउँदैन। हाम्रो कोभिडका कारणले गर्दाखेरि त्यो समस्या भयो। त्यसपछि कोभिड सकिसकेपछि कोभिडको समय चाहिँ बङ्गुर बिक्दै नबिक्ने खालको अवस्था आयो। कोभिड सकिसकेपछि फेरि त्यो बङ्गुरको मासुको अभाव भयो, होइन? त्यसो भएको कारणले गर्दाखेरि त्यो कुराहरूलाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। तपाईँ योजनाबद्ध काम गर्ने व्यक्तिले चाहिँ के कुरालाई ध्यान दिनुपर्छ भन्दाखेरि कति बेला बङ्गुर सर्टेज भइरहेछ, कति बेला बङ्गुर नपुगिरहेको छ, कति बेला चाहिँ बङ्गुर प्रशस्तै मात्रामा उत्पादन भएको छ, कति बेला सस्तो छ, कति बेला महँगो छ, र यो खालको कुराहरू प्रक्षेपण गर्नुपर्छ। प्रक्षेपण भनेको मतलब तपाईँले चाहिँ सोच विचार गर्नुपर्छ र त्यो विश्लेषण गर्नुपर्छ। त्यो भइसकेपछि तपाईँले के हुन्छ भने कि अरूभन्दा चाहिँ तपाईँले प्रतिफल पाउनु नै हुन्छ, फाइदा हुन्छ नै। अनि यो बजारको व्यवस्थापनको बारेमा मैले यति कुरा गरिरहँदाखेरि र कहाँ कहाँ बेच्न सकिन्छ र त्यो नेटवर्क के के छ त तपाईँको, हो त्यो हिसाबले चाहिँ तपाईँले त्यो कम्तीमा यो जस्तो कि पोखरामा बेच्ने हो कि अथवा काठमाडौँमा बेच्ने हो कि अथवा सुदूरपश्चिममा बेच्ने हो कि, अनि यो खालको कुराहरूलाई चाहिँ तपाईँले कम्तीमा कोशी प्रदेशमा बेच्ने हो कि अथवा विदेश पठाउने हो कि, यो खालको कुराहरूमा चाहिँ तपाईँले बजार व्यवस्थापनको पाटोमा चाहिँ तपाईँले एकदमै ध्यान दिएर काम गर्नुपर्ने हुन्छ। यो पाटोलाई तपाईँले ध्यान दिनुपर्ने हुन्छ, यसमा परामर्श लिनुपर्ने हुन्छ, सरसल्लाह आफूभन्दा अलि जान्नेहरूसँग अथवा योसँग सम्बन्धित विषयमा विज्ञहरूसँग चाहिँ तपाईँले सल्लाह लिएर चाहिँ काम गर्नुपर्ने हुन्छ, जसलाई बजार व्यवस्थापनको काम भनेर भनिन्छ। हो, यो कुरा तपाईँ बङ्गुर व्यवसायी अथवा कालो बङ्गुर व्यवसायीले चाहिँ यो एकदमै छुटाउन नहुने महत्त्वपूर्ण विषय चाहिँ यो बङ्गुरको बजार व्यवस्थापनसँग सम्बन्धित कुरा हो। त्यसपछि अर्को छैठौँ नम्बरमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि खोर व्यवस्थापनको कुराहरू। खोर व्यवस्थापनको कुराहरूमा मैले बारम्बार भन्ने गरेको छु, यदि तपाईँ कोरिया बस्नुभएको छ अथवा जापान बस्नुभएको छ, यदि अर्थात् विदेशमा रहेर काम गर्नुभएको छ, कोरियामा बस्नुभएको अधिकांश नेपालीहरूले चाहिँ बङ्गुर फार्ममा काम गर्नुभएको हुन्छ। त्यहाँ चाहिँ ठुल्ठुला लगानी हुन्छ र यदि तपाईँ आएर तपाईँसँग यो बङ्गुर फार्ममा चाहिँ 50 लाख रुपियाँ लगानी गर्ने क्षमता छ भने तपाईँ 50 लाखकै खोर बनाइदिनुहुन्छ। अनि त्यसपछि तपाईँको बङ्गुरको पाठापाठी किन्ने पैसा हुँदैन, दाना किन्ने पैसा हुँदैन, औषधि उपचार गर्ने पैसा हुँदैन, अनि त्यसपछि ढुवानीका लागि पैसा हुँदैन, अन्य विभिन्न खालका जुन समस्याहरू आइपर्छ त्यसको लागि पैसा हुँदैन। त्यसो भएको हुनाले तपाईँसँग 50 लाख रुपियाँ चाहिँ बङ्गुरमा लगानी गर्ने क्षमता छ भने कम्तीमा 5 देखि 6 लाख रुपियाँको मात्रै तपाईँले खोर बनाउनुहोस्। खोर सामान्य तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो बाँसको खोर छ। अब यतिमै पनि तपाईँको यहाँ हेर्नुहोस्, अब यतिमै पनि 8-10वटा बङ्गुर चाहिँ हुर्काउन सकिन्छ। तपाईँको कम्तीमा जो चाहिँ 3,000 4,000को लगानीले 8-10वटा बङ्गुर हुर्काउन सकिन्छ र त्यो पनि 2-3 वर्ष टिक्छ भने तपाईँले किन त्यो एकदम धेरै उसको चाहिँ लगानी गर्ने, होइन? त्यसरी लगानी गर्नु हुँदैन। तर तपाईँले कम्तीमा त्यो खोरबाट आम्दानी राम्रो गरिसक्नु भएपछि त्यस बिस्तारै तपाईँले चाहिँ स्तर उन्नति गर्दै लानुपर्छ। बिस्तारै स्तर उन्नति, जस्तो इँटाको बनाउने अथवा बङ्गुरहरूलाई जाडो नहुने खालको प्रविधिमा जाने, काठका कुराहरूदेखि लिएर बङ्गुरलाई पनि अब यो जाडोमा उनीहरूलाई जाडो हुनसक्छ, गर्मीमा असाध्यै गर्मी हुनसक्छ, हो त्यो वातावरणबाट जोगाउँदै लाने हिसाब किताबले तपाईँले खोरमा स्तर उन्नति गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले चाहिँ खोर व्यवस्थापनमा तपाईँले महत्त्वपूर्ण हिसाबले चाहिँ ध्यान दिनुपर्छ। तपाईँले जस्तो कि एउटा पाल्ने कि दुईवटा पाल्ने कि कम्तीमा 50-60वटासम्म पाल्नको लागि पनि बाँस र काठको चाहिँ तपाईँले खोर बनाउने हो भने त्यो चाहिँ मलाई मेरो विचारमा 15 देखि 20 हजारभन्दा बढी त्यो लगानी गर्नु पर्दैन।
त्यसो भएको कारणले गर्दाखेरि खोर व्यवस्थापनमा चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्छ। कम्तीमा म तपाईँलाई के सुझाव दिन चाहन्छु भन्दाखेरि तपाईँले कम्तीमा बाँस र काठ र टिन जस्ताबाट बनेको खोरहरूको त्यो व्यवस्थापनको पक्षमा तपाईँले हेरेर त्यो कम्तीमा अरूले कसरी गरिरहेछ त्यो कुरा हेरेर मात्रै तपाईँले आफूले चाहिँ त्यो खोर बनाउनु हुन अनुरोध छ। यसरी गर्नुभयो भने तपाईँले बङ्गुर व्यवसायमा तपाईँले फाइदै फाइदा गर्न सक्नुहुन्छ, फाइदा लिन सक्नुहुनेछ। र त्यसपछि मैले अब अर्को भनेको चाहिँ तपाईँको 7 नम्बरको कुरामा आइपुगेँ, छैठौँ नम्बरको सकिसकेँ। 7 नम्बरमा छ दूरदृष्टि। तपाईँको हाम्रो नेपालमा एउटा सबैभन्दा त विदेश जाने मानिसहरू तपाईँहरू जो हुनुहुन्छ तपाईँहरूले रिसाउने कुरा भएन, हामीले त्यो व्यावसायिक सोच चाहिँ हामीसँग छैन र हाम्रो सरकारले पनि मानिसहरूलाई त्यो व्यावसायिक सोच र दृष्टिकोण दिन सकिरहेको अवस्था छैन। तर नेपालमा जो जो बस्नु भएको छ छोरी मान्छेहरू, जो जो जति छोरी मान्छेहरू नेपालमा बसेर काम गर्नुभएको छ त्यो छोरी मान्छेहरूले चाहिँ अलिकति व्यावसायिक दृष्टिकोण राखेर काम गर्नु खोज्नु भएको छ। हो, त्यो यो दृष्टि, दूरदृष्टि भनेकै परसम्मको भिजनहरूलाई हेरेर काम गर्ने। जस्तो मानिलिउँ तपाईँले जतिसुकै समस्या आओस् तर बङ्गुर 4वटा बङ्गुर पाल्नु भएको छ भने कि अबको 10 वर्षमा चाहिँ म 400वटा बङ्गुर पाल्छु भन्ने एउटा दृष्टि, दूरदृष्टि नै त्यो दृष्टिकोण हो। त्यसो भएको हुनाले त्यो चाहिँ परसम्मको एउटा कुरालाई हेरेर चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ। जस्तो कि अब सधैँ त्यो 4वटा बङ्गुर पालेर 5वटा बङ्गुर पालेर हुँदैन, कम्तीमा त्यसलाई अलिकति तपाईँले त्यो क्षमता वृद्धि गर्नुभएपछि त्यसलाई पनि त्यो चाहिँ वृद्धि गर्दै कम्तीमा 40वटा 50वटा मुख्य व्यवसाय यो बनाउँदै जानुभयो भने यसको साइडमा अब गर्न सकिने अरू व्यवसायहरू त छन् त। तपाईँ तान बुन्न सक्नुहुन्छ, तान बुन्नुहोस्, जाँड रक्सी बनाउन सक्नुहुन्छ बनाउनुहोस्, तौङ्बा बनाउनु छ बनाउनुहोस्, अथवा अरू कुनै चाहिँ तपाईँको कष्टकलासँग सम्बन्धित काम छ भने त्यो गर्नुहोस्, बाँससँग सम्बन्धित नाङ्लो डालोसँग सम्बन्धित छ त्यो गर्नुहोस् होइन। अनि अरू कुनै पनि सङ्कलन गर्न सक्ने विभिन्न खालको अब होटल होमस्टे चलाउन सक्नुहुन्छ त्यो पनि गर्नुहोस् होइन। हो, त्यसरी चाहिँ एउटा दूरदृष्टि मुख्य चाहिँ यो बङ्गुर व्यवसायलाई चाहिँ म प्रमुख प्राथमिकतामा राखेर काम गर्छु भनेर तपाईँले गर्नुहुन्छ भने यो यसबाट चाहिँ तपाईँलाई एकदमै महत्त्वपूर्ण रूपमा फाइदा हुन सक्छ र त्यो नै हो तपाईँको लागि दूरदृष्टिकोण, परसम्म हेर्न सक्ने क्षमता, त्यो भिजन भन्छ त्यसलाई, भिजन होइन। अनि जस्तो कि नाइट भिजनको कुराहरू आएको थियो युद्ध द्वन्द्वकालमा, त्यो भनेको चाहिँ राति पनि माथिबाट तल देख्न सकिने खालको नाइट भिजन होइन। हो, यस्तै खालको तपाईँसँग चाहिँ त्यो के भन्दाखेरि त्यो क्षमता हुनुपर्छ, नाइट भिजन, रातमा पनि देख्न सक्ने खालको एउटा त्यो भिजन राखेर तपाईँले काम गर्नुभयो भने यसमा एकदमै सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसपछि मैले अब आठौँ नम्बरमा मैले प्रवेश गरेँ। आठौँ नम्बरमा मैले तपाईँलाई भन्नुपर्दाखेरि के हो भन्दाखेरि सञ्जाल व्यवस्थापन, यसलाई नेटवर्क भनिन्छ। तर नेपालमा नेटवर्क भन्ने बित्तिकै अलिकति नकारात्मक खालको यो सरकारले त्यो धारणा स्थापित गरिदिएको अवस्था पनि छ। तर नेटवर्क नभइकन कुनै पनि कामहरू हामीले सञ्चालन गर्न सकिँदैन। नेटवर्क चाहिँ यस्तो हो कि तपाईँ जुनसुकै चिजको वस्तु लाई तपाईँले बजारमा बेच्न लानुहोस्, त्यसको नेटवर्क चाहिन्छ, तपाईँको चिनजानेको मान्छे चाहिन्छ। जस्तै कपडाको कुरा होस्, चामलको कुरा होस्, जाँड रक्सीकै कुरा होस्, अथवा होटल व्यवसाय अथवा जेसुकै कुरा होस् होइन, कृषिसँग सम्बन्धित जेसुकै व्यवसाय होस्, त्यसको चाहिँ नेटवर्क चाहिन्छ। अथवा तपाईँले चिनेको मान्छे, जस्तो कि त्यसको मतलब तपाईँले बङ्गुर पाल्नुभयो तर त्यो किनिदिने मान्छे चाहियो। किनिदिने मान्छे, यदि किनिदिने मान्छे भएन भने, किनिदिने मान्छे नै भएन भने त तपाईँले त्यसलाई बेच्न सक्नुहुन्न। हो, जसलाई चाहिँ नेटवर्क भनिन्छ। हो, त्यो नेटवर्कलाई स्थापित गर्नुपर्यो। जस्तो कि धेरै मानिसहरूको बङ्गुर नबिकिरहेको अवस्थामा पनि तपाईँले राम्रो खालको नेटवर्क स्थापना गर्नुभयो भने तपाईँको माध्यमबाट धेरै बङ्गुरहरू बेच्न सकिन्छ। नेपालमा यो एउटा कस्तो समस्या छ भन्दाखेरि किन्ने मान्छेहरूले सामान खोजिरहेको हुन्छ, तर बेच्ने मान्छेले चाहिँ त्यो मान्छे भेटिरहेको हुँदैन। हो, त्यसो भएको हुनाले चाहिँ त्यसलाई त्यो नेटवर्क, यसलाई सञ्जाल भनिन्छ, त्यो सञ्जालले चाहिँ काम गर्छ। तपाईँ जतिसुकै बङ्गुर पाल्नुहोस्, 4वटाको कुरै छोडिदिनुहोस्, 400वटा पाल्नुहोस् होइन, 4000वटा पाल्नुहोस्, तर तपाईँको नेटवर्क राम्रो छ भने तपाईँको नेटवर्कबाट चाहिँ त्यो बङ्गुरहरू चाहिँ सबै बिक्री हुने।
सबै बिक्री हुने एउटा वातावरण बन्छ। नेटवर्क त्यही नै हो। मैले यही कुरालाई नेटवर्कलाई तपाईँले चाहिँ प्रभावकारी रूपमा राख्नको लागि चाहिँ तपाईँले यो बारेमा चाहिँ तपाईँले काम गर्नुहोस्। यदि यो तपाईँलाई नेटवर्कसँग सम्बन्धित मात्रै पनि म अब केही यस्तो भिडियो बनाएर म तपाईँहरूसँग उपस्थित हुन सक्ने नै छु। अनि मैले चाहिँ यो नेटवर्कलाई एकदम प्रभावकारी रूपमा चाहिँ तपाईँले सञ्चालन गर्नुहोस् भन्ने म भन्न चाहन्छु। यसपछि अब अर्को 8औं नम्बरसम्मको मैले यो कुराहरू सकेँ। अब 9औं नम्बरको कुरा छ। 9 नम्बरमा तपाईँले चाहिँ के कुरालाई ध्यान दिनुपर्छ भन्दाखेरि समस्या समाधान र यसको व्यवस्थापन हो। हामी किसानहरूलाई चाहिँ समस्या अब अलिकति जस्तो कि अब कम मूल्य आयो त्यो पनि समस्याको रूपमा प्रस्तुत गर्छौँ होइन। त्यसपछि बङ्गुरको पाठापाठी पाएन त्यो पनि समस्या, अथवा बिक्री भएन त्यो पनि समस्या, विभिन्न खालको यस्ता खालको रोग किरा आयो त्यो पनि समस्या, समस्याका रूपमा चाहिँ हामी प्रस्तुत गर्छौँ। हो, त्यो हरेक समस्यालाई चाहिँ तपाईँले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हो, त्यो समस्यालाई तपाईँले समाधान गर्दै लानुपर्छ। अब यसको अर्थ हो तपाईँ जस्तो कि मानिलिउँ अब अहिले 3 महिना अगाडिमा बङ्गुरको मूल्यभन्दा अहिले अलिकति कम मूल्य छ, तर कम मूल्य भए पनि तपाईँको बङ्गुरै नबिक्ने भन्ने त होइन, मूल्य कम आएको हो। हो, यो कुरा यस्ता खालका कुराहरूलाई चाहिँ तपाईँले विश्लेषण गर्न सक्नुपर्छ। अनि तपाईँले के छ भन्दाखेरि यस्ता खालका समस्याहरू हुन्छ, जस्तो कहिले रोग आएर एकदमै बङ्गुरहरू मरिदिने त्यो समस्याहरू हुनसक्छ। हो, यस्ता खालका समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने भन्ने हिसाबमा अब हामीसँग नजिकमा चाहिँ भेटनरी डक्टरहरू छन्, भेटनरी अस्पतालहरू छन्, औषधिहरू छन्, लिएर खुवाउने। अब मर्नु मरिहाल्यो भने त मऱ्यो, तर के यसबाट हार नमानिकन अर्को त्यो सर्टेन समयपछि त्यो रोगहरू आफै हराउँछन्। त्यो हराइसकेपछि फेरि तपाईँले चाहिँ अर्को बङ्गुर लगाएर काम गर्ने त्यस्तो खालको चाहिँ त्यो व्यवस्था गर्नुभयो भने हो त्यो व्यवस्थापन तपाईँको त्यो यो जुन आउने आइपर्ने समस्याको समाधान गर्ने, बङ्गुर नबिक्दाखेरि खेरीको एउटा समस्या हुन्छ त्यसलाई पनि समाधान गर्ने, त्यसपछि रोग आउँदाखेरि एउटा समस्या हुन्छ त्यो पनि समाधान गर्ने। हो, यो क्षमताको विकास गर्नुभयो भने तपाईँ चाहिँ यो कालो बङ्गुरको राम्रो व्यवसायी बन्नुहुन्छ र तपाईँले भोलि ठुलो यो कालो बङ्गुरको एउटा ठुलो फर्म स्थापना गर्नको लागि चाहिँ तपाईँ सफल बन्नुहुनेछ भन्ने मैले चाहिँ यो 9 नम्बरको एउटा टिप्स चाहिँ तपाईँलाई दिन खोजिरहेको छु। त्यसपछि अब जम्मा दुईवटा मात्र टिप्स बाँकी छन्। दुईवटा टिप्समा चाहिँ 10औं नम्बरको टिप्स हो आर्थिक योजना। आर्थिक योजना अथवा आम्दानी, एउटा तपाईँले कसरी खर्च गर्ने भन्ने, कति खर्च गर्ने, कसरी खर्च गर्ने, कहाँबाट खर्च गर्ने भन्ने एउटा योजना चाहियो। त्यसपछि बाँकी तपाईँले महिनामा अथवा वर्षमा कति आम्दानी गर्ने त भन्ने खालको तपाईँको स्पष्ट योजना आवश्यक हुन्छ। अनि मात्रै तपाईँले त्यो काम गर्नुपर्छ होइन। यो सानोतिनो कामले तपाईँको एउटा जिन्दगी त लखर लखर अगाडि बढ्ला, तर तपाईँको जीवनमा कायापलट हुने किसिमको परिवर्तन हुन सक्दैन। त्यसो भएको हुनाले तपाईँले मासिक रूपमा कति आम्दानी गर्ने, वार्षिक रूपमा कति आम्दानी गर्ने भन्ने खालको स्पष्ट तपाईँको आर्थिक यो आम्दानीको योजना चाहिँ बनाउनु पर्छ। मैले तपाईँको सामान्यतया मासिक रूपमा 1 लाख रुपियाँ सबै खर्च कटाएर 1 लाख रुपियाँ आम्दानी गर्ने हो भने चाहिँ तपाईँले 20वटा चाहिँ नियमित रूपमा त्यो बङ्गुर पाल्नुपर्छ। 20वटा तपाईँ वर्षमा दुई लट बेच्न सक्नुहुन्छ। यसको लागि चाहिँ 40वटा बङ्गुर चाहिँ तपाईँले वर्षमा ठुलो बनाएर बेच्नुपर्ने हुन्छ होइन। सरदर अब 40,000को हिसाबमा लिने हो भने 4 चौको 16, 16 लाख रुपियाँको तपाईँ बङ्गुर बेच्नुहुन्छ। त्यसमा चाहिँ तपाईँ अब आफैले खट्नुभयो यो उसमा भने चाहिँ अब तपाईँको 6 लाख रुपियाँ जतिले चाहिँ तपाईँको वर्षभरिमा त्यो दाना पुग्छ भनेपछि के अरे 4-5 लाखले पुग्छ भने चाहिँ महिनामा सरदर 1 लाख रुपियाँ चाहिँ तपाईँको बस्न सक्छ। अब तपाईँको 2 लाख रुपियाँ आम्दानी गर्ने हो भने अब 80वटा चाहिँ तपाईँले चाहिँ वर्षमा त्यो बङ्गुर ठुला बङ्गुर बेच्नु पर्यो। 3 लाख रुपियाँ आम्दानी गर्ने भने 120वटा बेच्नु पर्यो। 4 लाख रुपियाँ गर्ने भने 160वटा होइन। 5 लाख रुपियाँ महिनामा आम्दानी गर्ने हो भने चाहिँ तपाईँले 200वटा बङ्गुर चाहिँ बेच्न सक्ने खालको एउटा प्लानिङ, त्यो आर्थिक आम्दानी गर्ने एउटा योजना बनाएर तपाईँले काम गर्नुभयो भने तपाईँ त्यो एकदमै सफल व्यवसायी मानिनेछ।
तपाईँ त्यति गर्न सक्नुभयो भने तपाईँलाई भेट्न आउने देशभरिका मानिसहरू पनि हुन्छन्। त्यसो भएको हुनाले यो मैले दिएको टिप्स अनुसार तपाईँले काम गर्नुभयो भने यो बङ्गुरमा तपाईँ एकदम सफल व्यवसायी बन्नुहुनेछ। र त्यसपछि म अन्तिम र 12औं नम्बरको मैले दिने एउटा टिप्स भनेको चाहिँ तपाईँको के हो भनेदेखि व्यावसायिक सोच र अवधारणा हो। नेपालमा सबैभन्दा ठुलो समस्या भनेको व्यावसायिक सोच र यसको अवधारणाको अभावले गर्दाखेरि भइरहेको देखिन्छ। त्यो भनेको के भन्दाखेरि विदेशबाट नेपाल आउनुहुन्छ, अब यहाँ एउटा केही काम गर्न खोज्नुहुन्छ, तालमेल मिल्दैन, अनि असफल भएपछि त्यो तपाईँ त्यो काम छुनै, तपाईँ त्यो काम हेर्नै चाहनुहुन्न हो। समस्या त्यो छ। नेपालकै व्यावसायिक मानिसहरूमा पनि त्यो समस्याहरू देखिन्छ। तर त्यो व्यावसायिक अवधारणा अनुसार काम गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँ एकपटक, दुईपटक, तिनपटक, चारपटकसम्म असफल हुँदाखेरि पनि त्यही कामबाट सफलता प्राप्त गर्ने कोसिस गर्नुपर्छ। त्यही हो व्यावसायिक सोच र अवधारणा भनेको चाहिँ। तपाईँले कम्तीमा अब तपाईँको केही कुराहरू मिल्दैन, जस्तो खोरका समस्याका कारणले गर्दाखेरि समस्या आउन सक्छ, दानामा व्यवस्थापन नहुन सक्छ। जस्तै दाना व्यवस्थापन गर्न नसक्ने मानिसहरूले यहाँ केही हामीले त्यस्तो खालको पनि भेटेका छौँ होइन। पाखरीबास कालो बङ्गुर चाहिँ पाल्नुभयो, तर उहाँको क्षमता भनेको चाहिँ 10वटा मात्र पाल्ने क्षमता थियो, उहाँले राखिदिनु भयो 60वटा। अब यहाँ नाम भन्दाखेरि अलिकति तपाईँलाई अब त्यो नाम नभनौँ होइन, नाम भन्दाखेरि अब मलाई अलिकति त्यो हाम्रो बेइज्जत गर्यो भन्ने खालको कुरा आउँछ। 10वटा राख्नुपर्ने क्षमताको मान्छेले कतिवटा भन्दाखेरि एकैचोटि 60वटा राखिदिनु भयो। त्यसले गर्दा दाना पुऱ्याउन सक्नु भएन। दाना पुऱ्याउन नसक्नु भएपछि के भयो भन्दाखेरि सुँगुर बढ्न सकेन, खुट्टा मात्र ठुल्ठुलो भयो होइन। यस्ता खालका समस्याहरू आउँछ हो। त्यसले गर्दाखेरि तपाईँले त्यो चाहिँ असफल हुनुपर्ने छ, त्यो प्रोजेक्ट तपाईँको प्रोजेक्ट चाहिँ असफल हुन्छ। तर तपाईँले के हुनुपर्ने कि आफ्नो क्षमता वृद्धि गर्ने कुरासँगै यसलाई अगाडि लानुपर्ने हुन्छ। आफ्नो क्षमता वृद्धि भनेको चाहिँ के हो भने तपाईँले कम्तीमा 10वटा मात्रै पाल्न सक्नुहुन्छ त दाना त्यसको लागि मात्रै छ भने तपाईँले 10वटा भन्दा 11वटा पनि राख्नु हुँदैन, एउटा बढी राख्नै हुँदैन, 10वटा मात्र राख्नुपर्छ। र त्यसलाई बेचेपछि अनि बल्ल अर्को त्यसपछि 15वटा राख्नुपर्ने होइन, तपाईँको क्षमताले भ्याउने भनेको 15वटा राख्नुपर्ने हो। त्यसरी हो, यी कुराहरूलाई चाहिँ एकदम ध्यान दिनुपर्छ र व्यावसायिक योजना भनेको यही हो। र यो अनुसारमा चाहिँ तपाईँले जस्तो कि नाल नाता इष्टमित्र साथीभाइदेखि लिएर ब्याङ्क फाइनेन्स वित्तीय संस्थादेखि लिएर यो बजार होइन, आउटलेट अनि यसको चाहिँ स्लटर हाउसदेखि लिएर तपाईँको यी सम्पूर्ण कुराहरूमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ र तपाईँले त्यो आफ्नो नजिकमा राखेर तपाईँले काम गर्नुपर्ने हुन्छ। यसरी तपाईँले यो यसरी काम गरेर अगाडि बढ्नुभयो भने तपाईँले यो पाखरीबासे कालो बङ्गुरमा चाहिँ एकदमै सफलता प्राप्त गर्नुहुनेछ। र तपाईँ यसमा एकदमै व्यावसायिक भएर चाहिँ आउन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोस्। हामी तपाईँलाई यस्तो व्यावसायिक व्यक्तिहरूसँग पनि भेटाउनेछौँ र हामी यसको किनबेचदेखि लिएर यसका सम्पूर्ण कुराहरूको बारेमा पनि हामी तपाईँलाई परामर्श दिनेछौँ। र सही समय के हो, कति बेला कसरी के काम गर्ने भन्ने खालका यी सम्पूर्ण सूचनाहरू पनि तपाईँलाई उपलब्ध गर्नेछौँ। र यो पाखरीबास कालो बङ्गुरसँग सम्बन्धित जुन विषयवस्तुमा मैले भिडियोहरू बनाइरहेको छु, यसमा म आगामी दिनमा पनि थप यस्तो भिडियोहरू लिएर उपस्थित हुने नै छु। आज मैले जुन यो 11वटा टिप्स तपाईँको लागि लिएर आएको छु र यसमा तपाईँलाई केही प्रतिक्रियाहरू जनाउनु छ भने कृपया कमेन्ट गर्नुहोला। र म पुनः अर्को यस्तै प्रकारको भिडियो लिएर उपस्थित हुने बाचाका साथ म तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।